ओप्पो A17 को डिस्प्ले गएको छ, हामी हेर्न सक्छौँ। नयाँ डिस्प्ले ल्याएको छु। यसमा हामी फिट गर्छौँ। नयाँ डिस्प्ले गएको छ, यसलाई हामी निकाल्छौँ, हामी हटाउँछौँ, हामी यो हाल्छौँ। यो चाहिँ नयाँ ब्याट्री हो, हेर्न सक्नुहुन्छ। यसको पन्नी यहाँ रहेछ, नयाँ सबै होल नयाँ छ। हामी क्लिन गरिसकेको छौँ अलरेडी। अब यसमा हामी यसमा तपाईँको यो हाल्छौँ, यसमा फिट गर्छौँ। हेर्न सक्नुहुन्छ यो नयाँ डिस्प्ले। अगस्त 14 2026 हालेको छु। अब यसमा डिस्प्ले हामी फिट गर्छौँ। चारोतर्फ हामी ग्लु हाल्नुपर्ने हुन्छ। यो ग्लु हामी चारोतर्फ हाल्छौँ। डिस्प्ले हुन्छ, हामीले हालिसकेको छ। यसमा हामीले हल्का ड्राई गर्छौँ, त्यसपछि हामी यो नयाँ डिस्प्ले हामी हाल्छौँ। यो हाल्नुभन्दा अगाडि यसको यो माथिको भाग रहेको छ, यसलाई हामीले हल्कासँग निकाल्छौँ। यो रेन्ज रहन्छ, यसलाई चाहिँ हामी यहाँ चप्काउनुपर्छ। यसले गर्दाखेरि सोनेहरू आउँछ, त्यो कारणले गर्दाखेरि एकदम ध्यान दिनुपर्छ। यो चाहिँ हामीले यहाँनिर क्लिप हालेर ग्लु हालेर हल्का सेटअप गर्नुपर्छ। सेट भइसक्यो, यहाँनिर हामीले सेट गर्छौँ। यहाँनिर सेटअप बस्छ। बसिसकेपछि हामीले नयाँ डिस्प्ले यसमा हालेर हामी सेटअप बसाउँछौँ। यहाँदेखि सेटअप बस्दा बस्यो पनि बस्छ। यहाँदेखि बस्दै गर्दा यहाँनिर हल्का सेटअप बस्यो। सेटअप बसिसकेपछि यसमा एउटा ग्लु हुन्छ, यहाँ पन्नीहरू छ, यसमा ग्लुहरू हामीले हटाउनु पर्ने हुन्छ। धेरै हाल्दैन, अब त्यसमा फेरि डिस्प्लेमै गालो भनेर यसलाई हामीले हल्कासँग राखेर हल्का हामीले यो पनि हटाउनुपर्छ। यो पनि हामीले हटायौँ। एकातिरको बाँकी रहेको छ, यसलाई पनि हामीले हटाउनु पर्ने हुन्छ। गरिसकेपछि अब यसलाई हामीले सेटअप गर्छौँ केही समय। नयाँ ब्याट्री यो रहेको छ, नयाँ ब्याट्रीमा हामीले सेटअप गर्छौँ। हेर्न सक्नुहुन्छ, न्यू ब्याट्री इन्स्टल गरिसकेको छु। सबै कुराहरू कम्प्लिट हुन बाँकी छ, अब केही समय लाग्छ।
हामी यसलाई ग्लु हालेर सेटअप गर्छौँ। यसको भागहरू छन् अझै कति छ, यो रहेको छ। यसलाई हामीले यहाँनिर सेटअप गर्छौँ। त्योभन्दा अगाडि हामीले यो चाहिँ लगाउनुपर्छ। यो फिङ्गर प्रिन्टको पावर बटनको सबैको यसलाई हल्का यतातिर राख्छौँ, छुट्नु डर हुन्छ। त्यसपछि हामीले यसलाई फिट गर्दै छौँ। यसमा हामी यो फिट गर्दैछौँ। हल्का फिटिङ गर्नुपर्ने हुन्छ। फिट भयो। त्यसपछि हामी नट बोल्ट चारोतर्फ हामीले नट बोल्टहरू युज गर्नुपर्ने हुन्छ। नट बोल्टहरू रहेको छ। होल नट बोल्ट हामी हाल्छौँ। नट बोल्ट चाहिँ हामीले फेरि होइन लागेन, फेरि निकाल्छौँ। नट बोल्ट निकाल्ने, यसले बेस समातेछ यहाँनिर यसरी समात्नु पर्ने हुन्छ। बल्ल हल्का बल्ल समात्यो, राम्रोसँग बसाउनुपर्छ। बल्ल लाग्यो नट बोल्टहरू सबै। इन्स्टलिङ राम्रोसँग गर्दैछ हेर्न सक्नुहुन्छ। पुरै इन्स्टलिङ चाहिँ राम्रोसँग कम्प्लिट हुनुपर्छ। नट बोल्टहरू सबै चारोतर्फ परेछ। नट बोल्ट चाहिँ हामीले छोड्नु भएन, किनभने नट बोल्ट एउटा नट बोल्ट छुट्यो भने सकिने बिग्रिने डर हुन्छ। त्यो भएर नट बोल्ट चाहिँ हामीले एउटा पनि नराखी नछुटाइकन हामीले हाल्नुपर्छ। रहेको छ, भयो। चारोतर्फ नट बोल्ट सेटल भयो, एउटा मात्र बाँकी रहेछ यहाँनिर। कम्प्लिटली भएको छ। हामीले सेटल गर्छौँ। हेर्न सक्नुहुन्छ अलि सबै कम्प्लिट भयो। यो पनि कम्प्लिट छ। यसमा हामीले ग्लास हाल्ने, यो ग्लास चाहिँ हामी हाल्छौँ। ट्याक्कै ग्लास त सानो छ, त्यही पनि हामी ग्लास चाहिँ हाल्छौँ। कम्प्लिटली भयो यो सबै हेर्न सक्नुहुन्छ। बेसहरू सबै बसेछ। अब यसमा चप्काउने, हल्का टाइट गर्ने, यहाँ राख्ने, हल्का यो टाइट गरेर यहाँ राख्ने, टाइट गर्ने, हल्का वान प्रेसमा यो गर्ने, टु प्रेस अनि हल्का थ्री प्रेस, तिनवटा भयो। लास्टमा बचेको छ यो कपालमा हाल्ने हल्का, तिनवटाले कम्प्लिट भयो। हुन्छ,